हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैलाई स्वागत छ। म फेरि पनि आइसकेको छु टियु ग्राउन्डमा र टियु ग्राउन्डको ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। के कस्ता काम भए र के कस्ता काम हुन बाँकी छ, 110 दिनसम्म आइपुग्दा टियु ग्राउन्डको ताजा अवस्था र फ्लड लाइटको के कस्तो काम भयो र प्याराफिटको के कस्तो काम हुँदैछ, एबी ब्लकको के कस्तो काम हुँदैछ र भिआइपी ब्लक 23,000 स्क्वायर फिटमा के कस्ता काम भयो र के कस्ता काम हुन बाँकी छन्, सबै कुराहरू मैले दृश्य समेट्दै तपाईहरुलाई मैले यो टियु ग्राउन्डको भिडियो लिएर आएको छु। आउनु सुरु गरौँ, अब टियु ग्राउन्डको भिडियोतर्फ लागौँ।
एकदम हिलाम्मे छ बाटोको अवस्था। अहिले तपाईँले यस्तो अवस्था देख्न सक्नुहुन्छ टियु ग्राउन्ड। टियु ग्राउन्डको काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। जे जस्तो भए पनि काम चाहिँ सराहनीय नै छ। पानीले अलि डिस्टर्ब गरे हो। काम गर्ने मान्छेहरू आइसक्नु भएको छ काम गर्नलाई। एकदमै मजाले यो बिहान बिहान मर्निङ टाइममा काम भइरहेको छ। आज घाम लागेको छ, राति पानी परिरहेको थियो।
हम कहलियै हँ बड़ी करकरवा देने छलो फाँटि नहि गोटियाइए देने छलो। क्या केना भइलै हो। तोहरा के नाम कथी
यहाँ जाली बुनिएको थिएन बाहिरपट्टि, हिजोको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। आज बुनिँदैछ।
नहि नहि बुअल ओकरा
आज एकदम बिहान बिहान चिरिक्क चर्केर घाम लागेको छ।
केना छै हाल खबर तऽ बिहारी तोहर ग्रुपमे रहियौ ने तऽ बिहारी।
टियु ग्राउन्डको हरियाली दृश्य देख्न सक्नुहुन्छ कस्तो छ। ए ब्लकको साइडपट्टि तपाईँले धमाधम यहाँ काम भइरहेको देख्न सक्नुहुन्छ र यो सोलिङको लागि तयारी हुँदैछ। अस्ति पानी परेको कारणले गर्दा काम रोकिएको थियो र उतापट्टि इँटा बिछ्याएर सोलिङ भइसकेको छ उता साइडमा र यतापट्टि लगभग लगभग इँटे सिटे सबै बिछ्याएर सबै काम सकिसकेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ उता डोजरले बाटोलाई पन्छ्याउने, हिलो माटो पन्छ्याउने र बाटो खोल्ने काम भइरहेको छ, किनकि पानी परेको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था थियो र यो अप्ठ्यारो अवस्थालाई चिर्दै काम चाहिँ तीव्र गतिमा भइरहेको छ। काम तीव्र गतिमा भएको देख्न सक्नुहुन्छ तपाईँले र यहाँ काम गर्ने कामदारहरू धमाधम काम गरिरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो टियु ग्राउन्डको अब ताजा अवस्था हो।
राम्रो भइसक्यो, पिच भइसक्यो, पिच गर्दैछ जेसिबीले।
र यो टियु ग्राउन्डको तपाईँले निकै नै हरियाली सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। भिआइपी ब्लक प्याराफिटपट्टिको पछाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। सायद यहाँनिर पार्किङको व्यवस्थापन पनि हुनेछ, यहाँ पार्किङ प्लट पनि हुनेछ।
यो भिआइपी ब्लक पछाडिको 23,000 स्क्वायर फिटको पछाडिपट्टिको फ्लोर लाइटको दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ। काम एकदम तीव्र गतिमा भइरहेको छ। फर्मा ठोक्ने काम भइरहेको छ अहिले। धमाधम फर्मा ठोक्ने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ ताजा अवस्थामा। काम तीव्र गतिमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। गुड मर्निङ साथीहरू, अहिले म टियु ग्राउन्डमा छु। अहिले टियु ग्राउन्डको यो ताजा अवस्था हेर्न सक्नुहुन्छ। रातभरि पानी परेको थियो र जति पनि साथीहरू नयाँ जोडिँदै हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनु होला। काम चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो फर्मा ठोक्ने काम भइरहेको छ अहिले धमाधम। पहिले फर्मा 8वटा मात्रै ठोकिएको थियो, अहिले 10-12वटा ठोकिसकेको छ। निकै नै प्रगति भइसकेको छ टियु ग्राउन्डको अहिले हालको अवस्था हेर्दाखेरि। अब यति नै तीव्र गतिमा काम हुने हो भने लगभग लगभग एक महिनामा काम सकिनेछ। फ्लड लाइटको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले कस्तो छ। अहिले भिआइपी ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति ढलान भएको थियो र पानीले गर्दाखेरि ढलान हुन सकेन।
काम यता पनि भइरहेको छ।